यिनको नाम हो बिर्ख विश्वकर्मा। स्थायी ठेगाना जुम्ला सिन्जा गाउँपालिका वडा नम्बर 2 रहनुखाना। उमेर 23 वर्ष। पेसाले बिरामी भएको नाटक गर्दै मान्छेहरू ठग्ने। हेर्दा इमान्दार तर मान्छेहरूलाई बेवकुफ बनाउँदै ठगी धन्दा चलाउनमा माहिर व्यक्तित्व। 16 महिना अघि आफूलाई सेकेन्ड स्टेजको ब्लड क्यान्सर भएको भन्दै उनले निरन्तर मान्छेहरूलाई ठग्ने काम गरे। आफ्नो कलाकार बन्ने सपना भएको र टुहुरो भएका कारण बिरामी हुँदा अस्पतालमा कुर्ने समेत मान्छे नभएको बताउने उनले आँसुहरूको व्यापार गर्दै करोडौं रुपियाँ ठगी गरेको आरोप छ। केही दिन यता उनले गरेको ठगी सामाजिक सञ्जालमा छत्ताछुल्ल भएको छ। आफूलाई अविवाहित बताउनेको एउटा श्रीमती र छोरा समेत रहेको खुल्न आएको छ। ब्लड क्यान्सरले थला परेको बताउने उनका अस्पतालका रिपोर्टहरूमा क्यान्सरबारे कुनै पनि कुरा उल्लेख गरिएको छैन, बरु उनी सामान्य बिरामी भएको देखाइएको छ। तर उनले आफू बिरामी भएपछि बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल चितवनमा जाँच गराउँदा सेकेन्ड स्टेजको क्यान्सर देखिएको बताएका थिए। तर अस्पतालको रिपोर्टमा क्यान्सरबारे केही कुरा उल्लेख गरिएको छैन। यसरी हेर्दा उनले सरासर ठगी गरेको अनुमान गर्न सकिन्छ। उसो त नेपालमा दिनहुँ विभिन्न खाले ठगीका घटनाहरू सार्वजनिक भइरहेका छन्, तर जब ठगी नै सहानुभूति बटुल्ने नाममा गरिन्छ तब त्यो झन निन्दनीय हुन्छ। हो, यस्तै पात्र हुन् बिर्ख विश्वकर्मा, जसले ब्लड क्यान्सर भएको नाटक गर्दै सर्वसाधारणबाट पैसा उठाएर ठगी गरे। आर्थिक सहयोगका लागि सामाजिक सञ्जालमा भावुक पोस्टहरू गर्दै चन्दा उठाए। आम मानिसको मन रुने खालका पोस्टहरू गरेर बेवकुफ बनाए। उनलाई धेरैले सहयोग गरे, कतिले कलाकार सङ्कटमा परेको भन्दै थप प्रचार प्रसार समेत गरे। तर पछि आएर यो सब नाटक भएको खुलेको छ। विश्वकर्माले विभिन्न सहयोगी संस्था, शुभचिन्तक र केही चर्चित व्यक्तित्वहरूसँग आर्थिक सहयोगको याचना गरे। तर शङ्का लागेका केही व्यक्तिहरूले उनको स्वास्थ्य अवस्थाबारे विस्तृत छानबिन गर्न खोजे। जब अस्पतालको रेकर्ड र चिकित्सकीय प्रमाणहरू खोजियो तब उनले देखाएका कागजहरू झुट्टा भएको पुष्टि भयो। केही स्वास्थ्यकर्मीहरूले भने अनुसार ब्लड क्यान्सर जस्तो गम्भीर रोग भएको मान्छेले सामान्य कलाकारिता गर्दै हिँड्न सक्ने सम्भावना कम हुन्छ। उनी कुनै ठोस उपचारमा नभएको, नियमित चेकअप नगराएको र सामाजिक सञ्जालमा अत्याधिक सक्रिय रहेको तथ्यहरूले नै उनको झुटको पोल खोल्ने बाटो तय गरिदियो। नेपालमा धेरै गरिब, विपन्न वा साँच्चै नै रोगी व्यक्ति उपचारको खर्च नपाएर मृत्युको मुखमा पुगिरहेका छन्। तर यस्तो गम्भीर विषयलाई नक्कली कथा बनाएर प्रयोग गर्नु सर्वसाधारणको भावनामा खेलवाड गर्नु हो। आम जनताले मनदेखि दिएको सहयोग ठग्ने कामले यस्ता सहानुभूति आधारित सहयोग अभियानहरूमाथि नै प्रश्न उठाइएको छ। यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारवाही गरिनुपर्छ, नत्र भोलि साँच्चीकै सङ्कटमा परेका मानिसहरूले सहयोग पाउनै गाह्रो हुनेछ। सामाजिक सञ्जालमा भाइरल भएर झुटो कथा बेचेर पैसा उठाउने प्रवृत्तिलाई रोक्न सरकारले कडा कदम चाल्नुपर्छ। सहयोग गर्नु मानवीय धर्म हो, तर नक्कली बिरामीको नाटक गरेर भावनात्मक ब्ल्याकमेल गर्ने मान्छेहरूलाई चिनेर मात्रै सहयोग गर्नु आजको आवश्यकता हो। यसरी आफू टुहुरो भएको बताउँदै आफूलाई कुर्ने समेत मान्छे नभएको बताउने बिर्ख विश्वकर्माले कलाकार सञ्चित शाहीलाई दिदी बनाएका थिए र उनीसँग पनि सहयोगको लागि याचना गरेको बताइएको छ। यसरी बिर्ख विश्वकर्माको झुट छताछुल्ल भएपछि कलाकार सञ्चिता शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेकी छन्, कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारका लागि आर्थिक अभाव भएको भन्दै सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ, यति ठुलो झुट बोल्लान् भन्ने कल्पनासम्म गर्न सकिन, म त्यहीँनिर चुक्न पुगेछु, उनले भनेकी छन्। उनले परिवारमा कोही पनि सदस्य नरहेको, आफू एक्लो टुहुरो भएको, अस्पतालमा कुर्ने कुरुवा समेत नभएका कारण आफू बिचल्लीमा परेको भन्दै रोएका कारण आफूले मानवताको नाताले उपचारमा सहयोग गरेको बताएकी छन्। उनले आफूहरूले दाता खोजेको र सहयोगको लागि अपिल गर्दै दाताहरूबाट ठूलो रकम बिर्खको खातामा डिपोजिट भएको समेत उनले बताएकी छन्। उनले भनेकी छन्, अहिले आएर उनलाई क्यान्सर नभएको र सबै कुरा झुट थियो भन्ने थाहा पाउँदा मलाई अत्यन्तै आत्मग्लानि भइरहेको छ। बिर्ख भाइ सम्पर्कमा छैनन्, कुनै पनि कुराको जवाफ दिँदैनन्, हिजोसम्म मलाई बचाइदिनुहोस् दिदी भन्दै रुने बिर्ख आज बेपत्ता भएका छन्। हजारौं प्रश्नहरूका बीच मलाई पीडित बनाएर उनी लुकेका छन्, उनले भनेकी छन्। उनले सम्पूर्ण चन्दादाताहरूसँग क्षमा याचना समेत गरेकी छन्। उनले भनेकी छन्, मैले चन्दा स्वरूप आएको एक पैसा पनि मेरो खातामा नलिई सोझै बिमारीको खातामै जम्मा गरिदिन अनुरोध गरेकी हुँ। मैले आफूसँग जम्मा गरेर बिर्खलाई दिएकी होइन, उनी मेरो भावनासँग खेलेर पैसा लिएर उम्कन सफल भए। पैसा मेरो खातामा रहिरहेको र हस्तान्तरण गरिसकेको अवस्था हुन्थ्यो भने म इमान्दारीपूर्वक त्यो पैसा दाताहरूलाई फिर्ता गर्ने थिएँ। अझै पनि बिर्खलाई भेटेर त्यो दान फिर्ता गराउन मेरो प्रयास रहनेछ, उनले भनेकी छन्।